भने चाहिँ हामी लेक्सेप बजारमा आइपुगिसकेका छौँ। So this is Leksep Bazaar. So यो चाहिँ लेक्सेप बजार हो। अन्त यहाँनिर चाहिँ कुन चाहिँ कुराले यो लेक्सेप फेमस छ भन्दाखेरि यहाँनिर जुन चाहिँ शिव मन्दिर छ, त्यो शिव मन्दिरको कारणले गर्दाखेरि यो लेक्सेप एकदमै फेमस छ। सो तपाईँहरू पनि जति पनि शिवको भक्तजनहरू हुनुहुन्छ, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। सो this is Shiv मन्दिर, यसलाई किर्तेश्वर शिव धाम पनि भनिन्छ। सो तपाईँहरू यहाँ आएर यहाँको जति पनि शिवको भक्तजनहरू हुनुहुन्छ, साथै अरू जति पनि भक्तजनहरू हुनुहुन्छ, तपाईँहरू यहाँ आएर तपाईँहरूले पूजा अर्चना गर्न सक्नुहुन्छ। सो अबको राइड चाहिँ एकदम स्मुथ हुनेछ, किनभने अब बाटो एकदमै स्मुथ छ। सो जस्तो बाटो त्यस्तै राइड हुनेछ। सो यो राइडको पनि तपाईँहरू सबैजनाले इन्जोय गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। सो जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया गरी तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अनि यदि यो भिडियोलाई तपाईँहरूले लाइक गर्नुभएको छैन भने कृपया गरी लाइक अनि एउटा मिठो कमेन्ट पनि तपाईँहरूले छोड्न सक्नुहुन्छ। अब खासै भन्नुपर्दाखेरि यो जुन चाहिँ मोटो भ्लग मैले आज गर्दैछु, this is probably my third moto vlog. अब मोटो भ्लगिङ गर्नु चाहिँ त्यस्तो टाइम पाइँदैन नि त, किनभने तपाईँहरू सबैजनालाई याद छ, म चाहिँ I work at school होइन। अन्त मन्डे टु स्याट अथवा मन्डे टु स्याटरडे अथवा मन्डे टु फ्राइडे त हामी प्रायः स्कुलमै नै हुन्छौँ होइन। अन्त हाम्रो यसो बाहिर निक्लिने मौका पनि त्यस्तो मिल्दैन है। सो जब यसो विकेन्ड्सहरू हुन्छ अथवा कुनै दिन छुट्टीमा यसो घुम्ने मौका पायो भने त्यो टाइममा तपाईँहरूको लागि मोटो भ्लग ल्याउने कोसिस त गर्छु, तर त्यो युज टु नभएको कारणले गर्दाखेरि होला होइन, अलिकति त्यो बोल्नु चाहिँ साह्रो पर्दो रहेछ नि त, किनभने अब यो मोटो भ्लगिङमा त्यस्तो म बानी छैन नि त। अन्त तरै पनि अब कोसिस, सबै कुरा हामीले कोसिस गऱ्यो भने अवश्य नै एक दिन सफल हुन्छौँ नि त होइन। सो त्यही आशमै मैले यो अब या जेसुकै होस् बिग्रिँदै गर्छ, मिस्टेक्सहरू हुन्छ होइन, त्यो मिस्टेकलाई सुधार्दै चाहिँ अगाडि बढ्नु पऱ्यो नि त। त्यो त्यही सोच्दै चाहिँ मैले यो मोटो भ्लग तपाईँहरूको माझ ल्याइराखेको छु। सो होप तपाईँहरू सबैजनाले मन पराउनुहुन्छ भन्ने आशा पनि गरेको छु। अन्त तपाईँहरूले पोजिटिभ होस् या नेगेटिभ कमेन्ट्स, तपाईँहरूले कृपया गरी तपाईँहरूको सजेसन कमेन्ट बक्समा छोड्नु सक्नुहुन्छ होइन। मैले अब फर्दर के इम्प्रुभमेन्ट ल्याउन सक्छु होइन, भिडियो क्वालिटी कस्तो छ, साथै अडियो क्वालिटी, अडियो अडिबल छ कि छैन, कि अलिकति लाउड साथै नोइज आउँदैछ कि, त्यो पनि तपाईँहरूले यहाँनिर मलाई कमेन्टमा भन्न सक्नुहुन्छ होइन। सो टासिटिङदेखि चाहिँ म कहाँ जाँदैछु, मेरो घर चाहिँ कहाँ हो भनेर धेरैजनाले प्रश्न गर्छन् होइन। तपाईँको घर चाहिँ कता हो सर भनेर मलाई सोध्छ नि त प्राय मेरो भ्युवर्सहरूले होइन, मेरो जति पनि मेरो फलोवर्स साथै मेरो फ्यामिली, मेरो फेसबुक साथै युट्युबको फ्यामिलीहरू जब हामी भेट्छौँ होइन, तपाईँको घर चाहिँ कहाँ हो भनेर प्रायःले सोध्ने गर्नुहुन्छ। सो आज तपाईँहरूलाई एक्ज्याक्ट लोकेसन पनि म देखाउनेछु, मेरो घर कहाँ हो, कताबाट जान्छ होइन। तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने चाहिँ अब मेरो एक्ज्याक्ट लोकेसन मेरो घरको त्यो पनि तपाईँहरूले देख्नुहुनेछ। सो अन्त्यसम्म जोडिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। सो मेरो घरको बारेमा भन्नुपर्दाखेरि चाहिँ मेरो घर चाहिँ थर्पू भन्ने एउटा सानो ठाउँ हो, त्यहाँनिर पर्छ। अन्त अहिले विशेष गरी अब थर्पूलाई चाहिँ प्राय मेनली चाहिँ दुईवटा कुराले चिनिन्छ। त्यहाँनिर सिरिजङ्गा याक्थुम साक्थिम फोजुम्बो भनेर 23 अगस्तमा एकदमै ठुलो भव्य लिम्बुजहरूको एउटा फेस्टिभल हुन्छ होइन। एउटा ठुलो प्रोग्राम, स्टेट लेभलको प्रोग्राम होइन, एभ्री इयर हुन्छ।
अन्त साथै अहिले द या फेस्टिभल भनेर पनि हाम्रो थर्पुमा अहिले स्टार्ट भएको छ। रिसेन्टली सेकेन्ड एडिसन सकेको छ। अन्त अब यो पालि पनि एकदम एक्साइटिङ थर्ड एडिसन आउँछ भन्ने तपाईँहरूलाई अहिले नै मैले भनिदिइराखेको छु होइन। यो पालि थर्ड एडिसनको पनि लाइनअपहरू डरलाग्दो हुनेछ। सो तपाईँहरूले थर्पू पनि एकदमै भिजिट गर्नु सक्नुहुन्छ होइन। सो तपाईँहरू थर्पू पनि आउनु सक्नुहुन्छ। सो अहिले भने चाहिँ म रेसी बजार आइपुगिसकेको छु। This is Resi Bazaar. So आजको डेट भन्नु मैले तपाईँहरूलाई डे मात्रै भनेँ नि त, आज टुडे is second Saturday भनेर मैले भनेँ नि त होइन। सो आजको डेट चाहिँ एकदम स्पेसल डेट हो। Today is 14 Feb. तपाईँहरू सबैजनालाई याद भएकै कुरा हो, भ्यालेन्टाइन डे। तर आज चाहिँ म आजको भ्यालेन्टाइन डे चाहिँ विथ फ्यामिली स्पेन्ड गर्न गइरहेको छु, किनभने सिङ्गल लाइफमा भ्यालेन्टाइन कोसँग मनाउनु होइन, फ्यामिलीसँग त मनाउनु पर्यो। सो अब कतिजनाले सोध्छ पनि नि त, 14thमा चाहिँ तपाईँ कहाँ गयो, बाइक पनि थिएन त दार्जिलिङमा भनेर चाहिँ अब कसैले प्रश्न गरिहाल्यो। अन्त म कहाँ गएँ भनेर कतिजनालाई उत्सुकता पनि हुन्छ होला नि त। अन्त त्यही उत्सुकतालाई मेटाउनको लागि होइन, उहाँहरूको डाउटलाई क्लियर गर्नुको लागि नै मैले यो आजको भ्लग बनाएको। सो जतिजनाले सोच्नु हुँदैछ सुशान्त सर कहाँ जानुभयो, कसलाई भेट्नु जानुभयो भने तपाईँहरूको लागि हो है यो भ्लग चाहिँ ल। म चाहिँ कतै पनि गएको छुइनँ, म घर गएको, किनभने घरमा पनि त फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पऱ्यो नि त होइन। सो त्यही कारण चाहिँ म घरतर्फ जाँदैछु। ना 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 ना। अब साथीले चाहिँ सोध्छ होइन, what is your plan for 14 Feb भनेर सोद्धाखेरि चाहिँ छैन जोडी छैन मस्किने, आफै भात पकाउने आफै पस्किने, काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसैला बाचिन्जेल, काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसैला ना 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 दुई दिन बाचिन्जेल। सो अब चाहिँ we are approaching Jorethang. So यहाँबाट जाँदा पनि हुन्छ, तर I have some work in Jorethang. Jorethang निक्लिकन जानुपर्छ। So this is the famous Akkar Bridge of Jorethang. A bike parking गरिहाल्नुपर्छ। यता कतै राखौँ होला। So finally I have reached Jorethang also. So अब चाहिँ I will have a quick haircut. अब केसेस काटेर चाहिँ I will be returning back.
अब चाहिँ I will have a quick hair cut. यहाँ हाम्रो हिरो, मलाई हिरो बनाउने hero. So finally hair cut पनि सक्यो। अब चाहिँ I have to return back to home. निकै नै गर्मी चढिसकेछ, योपालिको गर्मी चाहिँ निकै बेसी नै हुन्छ जस्तो छ जोरथाङमा। सो मेरो हेयर कट के कस्तो लाग्यो तपाईँहरूले प्लिज कमेन्ट डाउन, राम्रै देख्दैछ होला। सो अहिले चाहिँ म यहाँनिर बिस्कुट किन्नुको लागि आइरहेको छु। हालिदेऊ न, रेड भेलभेट एउटा हो, अन्त यो भेनिला एउटा, एउटामै हालिदियो। सो यो पेस्ट्री चाहिँ एन्जलको लागि। भाइ यो तिनवटा बिस्किट नै मिलाएर आधा केजी। सो जोरथाङको कार्यक्रम पनि सक्यो। अब चाहिँ गेटिङ ब्याक टु होम। अब खासै त्यस्तो काम चाहिँ छैन, अब रिफिल गर्नुपर्छ हो, त्यही पनि खाली सब्जी गरौँ नभए डिरेक्टली होम। सो अब चाहिँ we are entering Soreng district. 800को हालिदियो, 800।
800।
सो फ्युल अप पनि भयो। अब चाहिँ डिरेक्टली हाम्रो स्टपेज चाहिँ घरमा हुनेछ। सो यहाँदेखि मुनि जानुभयो भने चाहिँ तपाईँ वेस्ट बेङ्गल, that is दार्जिलिङदेखि लिएर सबै तपाईँ जान सक्नुहुन्छ। सो यताबाट चाहिँ मेरो घर साथै तपाईँहरू सोमबारे, दरमदिन, ओख्रे, रिब्दी, भर्याङ, बर्से सबै तपाईँ यो बाटोबाट जान सक्नुहुन्छ। सो यो जग्गालाई चाहिँ मङसारी भनेर जानिन्छ। बिबी सरको बाइक त्यहीँ रहेछ। ऐया। सो थर्पू मेरो गाउँ आउनुभन्दा अगाडि चाहिँ यो गाउँ भेटिन्छ, यो गाउँलाई चाहिँ मङसारी भनेर भनिन्छ होइन। अन्त अर्को कुरा चाहिँ हाम्रो धीरज सर जो हाम्रो स्कुलमा एज अ पिइटी हुनुहुन्छ, सो उहाँको घर जाने बाटो चाहिँ यो माथिको जुन चाहिँ रोड जानु गएको देख्नुहुँदैछ, यो बाटोबाट जानुभयो भने चाहिँ हाम्रो धीरज सरको घर पुगिन्छ है।
सो यो चाहिँ म पहिला सानोमा पढेको स्कुल, केएन हाई स्कुल। हाम्रो एन्जल पनि यही स्कुलमा पढ्छ। सो दया फेस्टिभल अन्त सिरिजङ्गा याक्थुम साक्थिम फोजुम्बोको चाहिँ तपाईँको ए मुनिको बाटोबाट गयो भने तपाईँले पुग्नुहुन्छ भेन्यू। सो यहाँ देख्न सक्नुहुन्छ welcome to Tharpu. So यो माथि मेरो राइट साइडको चाहिँ तपाईँको थर्पू सिनियर सेकेन्डरी स्कुल। यहाँ पनि म क्लास 10सम्म चाहिँ पढेको, फ्रम क्लास 5। सो यो मेरो पुरानो स्कुल। सो यो माथि तपाईँले राइट साइडपट्टि गएको जुन चाहिँ रोड देख्नुहुँदैछ, यो चाहिँ तपाईँको यहाँबाट चाहिँ सोमबारे, दरमदिन होइन, सोरेङ त्यो रोडबाट पनि जानु सकिन्छ। साथै यो रोड अहिले म जुन चाहिँ रोडबाट हिँड्दैछु यो रोडबाट पनि जानु सकिन्छ। सो फाइनली अब चाहिँ मेरो घरको नजिक आइपुगिसकेका छौँ। सो यहाँ अगाडि देख्दै गर्नुभएको चाहिँ मेरो घर। सो फाइनली घर पनि आइपुगेँ। सो होप तपाईँहरू सबैजनालाई आजको भ्लग राम्रो लाग्यो होला। सो राम्रो लागेमा do like and comment this video, and if you are new to this channel, do subscribe to my channel. Meet you all in the next video. Till then, bye bye, take care everyone. Thank you.